रहेछ कि म अघि बिहान। अन छ, हो अन छ। मलाई कन्टेन्ट मिलिहाल्यो अरे, म हालिदिइहाल्छु नि। तपाईँले अनि एउटा राइड क्यान्सल गर्नलाई आधी घन्टा लाग्छ भन्नुहोस् त। होइन कि हजुरले म 2 किलोमिटरदेखि आएको छु, ल ठिकै छ, त्यो त केही फरक पर्दैन। म अरू राइड पनि त गर्नुपर्ने हुन्छ नि त, तपाईँको लागि म यहाँ बसिराख्न त सक्दिनँ नि त। हवस् भाइ, हवस्, welcome. मौसम यस्तो छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ है। म चाहिँ लोकेसनमा ट्याक्कै आइसकेँ। फोन गरौँ एकचोटि। अर्को बुक गरेर अर्को ठाउँमा गयो अरे। नै एउटाबाट बुक भएर आएन भनेपछि अर्कोबाट बुक गर्दाखेरि त्यो क्यान्सल त गरिदिनुपर्छ नि त। अनि अझ ठुल्ठुलो कुरा गर्छ, कस्ता मान्छेहरू हुन्छ। म फेरि 2 किलोमिटरदेखि आएको कि, अनि यहाँबाट अहिले 30 रुपियाँ 40 रुपियाँ उठ्छ, तेल पर्छ, के भन्नु अब। भने फर्स्ट राइड नै यस्तो लोदर लाग्यो नि। कमसेकम मान्छेहरूले बुक गरिसकेपछि चाहिँ अलिकति क्यान्सल त गरिदिनुपर्छ नि यार, अर्को बुक गरेर गयो भनेपछि। मैले यस्तो रिस उठ्यो, अलिक ठुल्ठुलो कुरा गर्थेँ म झन् फर्स्ट राइडमै किन दिमाग खराब गर्ने भनेर म बोलिनँ मात्रै है। न तपाईँले राइड क्यान्सल नगरिदिने हो र? हेलो, तपाईँले राइड क्यान्सल नगरिदिने हो? तपाईँले अनि एउटा राइड क्यान्सल गर्नलाई आधी घन्टा लाग्छ भन्नुहोस् त। होइन कि हजुरले म 2 किलोमिटरदेखि आएको छु, ल ठिकै छ, त्यो त केही फरक पर्दैन। म अरू राइड पनि त गर्नुपर्ने हुन्छ नि त, तपाईँको लागि म यहाँ बसिराख्न त सक्दिनँ नि त। मैले क्यान्सल गर्न मिल्ने भए त मैले गरिदिइहाल्थेँ त। तपाईँहरू यस्तो नगर्नु न, ल हुन्छ, छिटो क्यान्सल गरिदिनु छिटो है, मैले अरू पनि राइड गर्नुपर्ने हुन्छ। कस्तो पाऱ्यो मान्छेहरू, के अलिकति राख्नु। फर्स्ट राइडमा यस्तो झेल लाग्दो भइरहेको छ। हेलो, के त गरिरहेको? साइकल चलाएको? अरे आउँछ? ओहो, खत्रै चलाउँदो रहेछ त हौ। बिस्तारै बिस्तारै। हस्। पनि सीमा हुन्छ नि यार, क्यान्सल गरिदियो भने चाहिँ नाटक बेसी गर्दाखेरि। अब कार्ड चाहिँ 10वटा 80 रुपियाँ क्यास भयो, कसले दिने हो 80 रुपियाँ? मान्छेलाई यस्तो अति चाहिँ नदिने। हजुर, अब मैले गरेपछि त भइहाल्छ नि हजुर, मैले गरेपछि त भइहाल्छ नि। अहिलेसम्म नगरिदिने मान्छेलाई यत्रो वेट गरेर राखिदिनु तपाईँ त, के मुख लागिराख्नु यस्तासँग। अब फर्स्ट राइडै यस्तो भएको, अब अर्को राइड लाग्दैन।
के कराइराख्नु के अब, करायो भने पनि अब के गराउने यहाँ, पानी पर्ला जस्तो गऱ्यो, खै के गर्ने हो। निस्किनु त निस्क्यो, राइड यस्तो भयो पहिले राइड। अहिले चाहिँ ट्याक्कै म यहाँनिर मान्टार छु क्या अरे, कुन चाहिँ कताबाट टिप लाग्छ अहिले। राइड त एउटा बज्यो होइन, ट्याक्कै बानेश्वरतिर के, यो पनि पार्सलै हो। हजुर हो, त्यो सामान छोडिदिनु पर्ने।
यो गर्ल्स होस्टेलमा हालिदिनु है चार्जर र ऊ मात्रै चार्जर।
ए ए ए पैसा उतै हो?
पैसा कति हो?
पैसा त यहीँ दिने हो नि हो, यहीँ दिनुहुन्छ?
ऊ नानीले दिन्छन् अरे ऊ।
हुन्छ, 75 देखाएको छ क्या अरे, 75।
हजुर ल त्यहाँ पठाइदिनु, उसैले दिन्छु भने।
ए हवस् हवस्। यसरी ट्याक्क मान्छेहरू भेटेपछि पो सजिलो हुन्छ त है। पानी पऱ्यो साथीहरू, त्यहीँ पुरानो बानेश्वरमा पानी परेको छैन, यता नयाँ बानेश्वर मिड बानेश्वरतिर चाहिँ मजाले पानी परेर आयो। ले खतम बनायो भने साथीहरू। पर्ने पानी त होइन, अलिअलि सुमरुक सुमरुक पर्ने होला। हवस्
75 है।
हस्, धन्यवाद। सो गाइस, मैले चाहिँ याङ्गो हानिनँ अनि हो जान्न लाग्यो त्यो। ए पार्क गर्ने, ल ल हुन्छ हस्। सो मेरो चाहिँ ट्याक्कै एङ्गोमा चाहिँ राइड लागिसक्यो है। अनि एङ्गोमा होइन, सरी ब्रो, एङ्गोमा हानेको मैले है, मैले चाहिँ हानेको इनड्राइभ ल। अनि पानी परेको छ, पठाउ के अरे इनड्राइभमा रेट उडाइरहेको छ त किन मैले एउटा राइड त लागिसकेको छ, फेरि क्यान्सल हानिदिन्छ कि, क्यान्सल राइड हान्नु। बस चाबेल हो, सुकेधारा हो। हजुर हो।
पेमेन्ट त्यहीबाट गर्नुहुन्छ ल।
ए हजुर, यो थ्रीमा हजुर हजुर बस बस।
यो मार्ग हो। हजुर।
कहाँनिर हो यो खास?
हजुर।
बुद्धनगरतिर हो र कता हो यो?
होइन होइन, यतैतिर जग्गा।
जङ्गलतिर। यहाँबाट निस्किन्छ है खोला, यताबाट निस्किन्छ है।
हजुर हजुर।
यहाँदेखि हो।
Will pay for the trip in the app using a code. Check the payment status.
धन्यवाद, हस् welcome.
Thank you.
यस्तो छ हालत। अनि 10 किलोमिटर 120 रुपियाँ।
तपाईँ हो यो बुक मात्र लग्ने हो है?
हजुर मात्रै हो।
अँ, यो मात्र हो। वहीँ पेमेन्ट गरिदिन्छ, मैले हजुरको च्याटमा पठाइदिएको थिएँ नम्बर।
ए हुन्छ, उहाँको नम्बर हो।
अँ।
तपाईँले उ गर्नुभएको भए हुन्थ्यो नि, के अरे डेलिभरीको लागि चाहिँ, डेलिभरीको बुक गर्नुभएको भए हुन्थ्यो नि।
हजुर।
यसलाई कसरी लानु त?
नजिकै हो होइन त्यो?
कहाँ हो कहाँ जानुपर्ने?
यहीँ गोठाटार खै कहाँ हो मलाई पनि थाहा छैन।
भक्तपुर गोठाटार अरे। ए तेजुनातिर हो कि हो?
यतै हो।
हुन्छ।
त्यही नम्बरमा कल गर्नु न है।
ए हुन्छ हुन्छ।
Thank you.
कहाँ हो कहाँ जानुपर्ने?
यहीँ गोठाटार खै कहाँ हो मलाई पनि थाहा छैन।
भक्तपुर गोठाटार अरे। हेलो हजुर, यो बुकलेर हो भन्नाले तपाईँले भर्खर? हजुर म आइसकेको, तपाईँको यहाँ नम्बर नभएर म अघिदेखि बसिरहेको छु बाहिर। कहाँनिर हो तपाईँ? ल, जुन यो मूलपानी जानुभन्दा बाटोभन्दा यस्तो भित्र छिर्ने होइन त्यहाँबाट? अँ हो, त्यो गल्लीबाट लागेको, यो भर्खरै नयाँ नयाँ घरहरू बनाएको यहाँनिर। तपाईँ कहाँनिर हुनुहुन्छ भन्नु त? तपाईँ हिँड्दै आउनु ढिलो हुन्छ होला, म आउँछु बरु। म उता। हजुर हजुर, हो यहाँनिर यो फलामको घरहरू छ अनि त्यो टिनको घरहरू हालेको कि। अँ। हजुर, ए सामान दिनुपर्ने मान्छे नै आएन क्या।
यहाँ हो।
हजुर, लोकेसन त यहीँ राख्नु भएको थियो, खै कताबाट आउँदै हुन्छ अरे।
कहाँको लोकेसन?
त्यो ठाउँलाई के भन्छ?
यो त अमर्स्य टोल छ विकास समिति।
अमरसिंह विकास।
टोल विकास समिति चाहिँ हो यो, अहिले नयाँ दर्ता भएको। यो यहाँ कुन ठाउँ पऱ्यो?
यहीँ राखेको थियो क्या लोकेसन त।
गीता मन्दिर हो।
गीता मन्दिर?
गीता मन्दिर आएको।
होइन होइन, लोकेसन त यहीँको राखेको छ।
कहिलेकाहीँ माथि गीता मन्दिर हालेको, अमर्त्य चोक हालेको यहाँ आउँछ कि।
गीता मन्दिर भनेको त्यहाँ होइन? त्यहाँनिर।
यो फाँट पनि भन्छ क्या, अमर्त्य टोल फाँट पनि भन्छ।
यसलाई फाट भन्छ? ढिलो लाग्यो, यस्तो ढिलो लाग्यो। तपाईँ पहिला भन्नु त, तपाईँ कुन ठाउँमा हुनुहुन्छ? म त्यही भएर भनेको, म तपाईँको ठाउँमा आउँछु भनेको कि तपाईँले ठाउँ थाहा पाउनुहुन्न। यो नयाँ फाट के फाट हो के भन्छ अरे के, नयाँ बनाएको के। यो जुन यो मन्दिर छ नि यहाँनिर, थाहा छ? हत्तेरिका, मेरो एउटा बुक भइसकेको थियो, तपाईँ यहीँ अलमल्ल हुनुभयो, रोक्नु ल एकछिन। हेलो हेलो, यो एउटा के अरे सामान दिनु लागेको मान्छे आउँदै हुनुहुन्छ अरे, एकै 2 मिनट रोक्नु न, आइसक्नु भयो, म आइहालेँ, यहाँ नजिकै छु है। ल हेलो हेलो, जुन यो मेन रोडमै हो? अमरसिंह चोक थाहा क्या तपाईँलाई? हो, अमरसिंह चोकदेखि कतातिर भन्नुहोस् त तपाईँले? मूलपानीतिर आउने साइडतिर होइन त? अनि मूलपानी त्यो चोकबाट आउँदाखेरि चाहिँ जुन टर्निङ छ नि, थाहा तपाईँलाई त्यो अमरसिंह र यता के मन्दिरको बिचमा एउटा टर्निङ छ, थाहा छ?
हो ल, त्यो टर्निङभन्दा अलिकति अगाडि आएर म भित्र पसेको हो होइन। अनि त्योभन्दा अलिकति अगाडि गएर घुमौरोमा चाहिँ एउटा मन्दिर छ, थाहा छ तपाईँलाई? के मन्दिर हो त्यो? हो, त्यो मन्दिर र त्यो टर्निङको बिचमा छु कि म। होइन, तपाईँ आएन भन्नु कि तपाईँ कहाँनिर हो भन्नु, म त्यहीँ आउँछु कि। तपाईँले अझै थाहा पाउनु भएको छैन लोकेसन। मेरो पछाडि त्यो त्यहाँनिर के भन्छ अरे, इँटाहरू लोड गर्ने डिपो छ होइन? हो, त्यही डिपोमा हो। ल, म त्यही डिपोमै छु ल, ठ्याक्कै त्यो मन्दिर र डिपोकै छेउमा छु ल। कताबाट आउने हुन्छ तपाईँ?
आइसक्नुभयो?
ए, तपाईँलाई लागेको चाहिँ उहाँ हेर्नु न, आउनु भएको छैन, एकैछिन रोक्नु ल, म आइहाल्छु। तपाईँलाई हतार छ र? कतिको? ए होइन, म आइहाल्छु, म नजिकै छु। यो मान्छेले हेर्नु यहाँ मलाई कुराइदिएको कुराइदिएको गरेर आउँदैछु भनेर कहाँबाट हो सामान फेरि त्यस्तै गर्नु भएन। म ठ्याक्कै यो उसमा छु, पोस्ट पार्कको अलिकति तलतिर साइडमा छु, नयाँ पोस्ट पार्कदेखि यता यो तलतिर साइडमा छु कि। ल ल ल ल, तपाईँ ल हुन्छ, तपाईँ त्यहाँ बस्दै गर्नु, म आइहालेँ, सामान दिने बित्तिकै आइहाल्छु।
क्युआर।
फेरि त्यो अघि नै ठ्याक्कै त्यो लोकेसनमा गइसकेपछि अर्को रिक्वेस्ट एक्सेप्ट गरेको, त्यो मान्छेले फेरि अत्ताको अत्ता गरे है, नत्र त्यो यता रहेछ अनि उता क्यान्सल हान्थ्यो टिप्ने।
दाइ, 150 लगाइरहेको छु है।
ए हुन्छ, हस्, धन्यवाद, हस्, welcome.
Thank you दाइ।
अब क्यान्सलै हानिदियो राइड नै यसको चक्करमा। यो जिन्दगीमा यो गुगल म्यापको भर चाहिँ नगर्नु, यस्तो नमजाले घुमाउँछ, यस्तो नमजाले घुमाउँछ नि, के भन्नु, गाली मुखबाट गाली यति आउँछ। अघि 400 मिटर देखाएको थियो, फेरि 600-700 मिटर जति घुम्नु पऱ्यो। ल यार, त यहीँबाट फनक्कै घुमाइदियो त मलाई, यहीँबाट। ल त यति नजिक घुमाइदिएर आम्मामा, ल यो बाटो सत्ताबाट सनक्क घुमाइदिएर त्यतिबाट जाने हामी। बस्नुहोस्।
बस्दा हुन्छ।
हुन्छ। मिड पोइन्ट भनेको कतातिर हो खास?
कुनै पनि भनेको हराउनु आँटेको।
ए यता हुन्छ। ए यही हो मिड पोइन्ट भनेको।
हजुर। के मलाई क्युआर दिनुहोस् न। ल।
हस्, धन्यवाद। जय जय हनुमान, जय। अर्को फेरि टिप लागिसकेको छ। अब लाइन त लगातार भ्याटको भ्याट लागिरहेको छ, त्यही पनि लिन आउनुभयो क्या?
कताको लाग्यो?
लाग्नु त खै कोटेश्वरतिर गयो के अरे?
तिनकुने
अँ, कोटेश्वर शक्तिविनायक हो क्या?
त्यही होला।
नाम के हो तल?
नाम त अब अर्कै भइहाल्छ नि।
नै नै, यही हो, एउटै हो त्यहाँ।
अलरेडी दुइटा बुक गरेर
फोन उठाएन? हेलो हेलो हेलो, तपाईँले फोन गर्नु भएन? फोन गर्नु भएन?
आउँदैछ भने
दुइटा हो कि जाने? कतिको टार्गेट तपाईँको?
कतिवटा 22 वटा राखेको थिएँ।
हेलो हजुर, तपाईँले दुइटा बुक गर्नुभएको हो? ए, हामी यहीँ छौँ है, आउनु ल। ल हस्। कति 22को? हिजो 22को टिप जम्मा 5 रुपियाँ छोडिदिएको, हान्नै नसकेर यार राति। आज 17को मात्रै राखेको, 17मा अब 8 बाँकी छ क्या, हान्नै सकेको छैन। एक दुई दिन ग्याप भयो भने हान्नै नसकेको रहेछ कि।
त्यही त, जति थोरै राख्यो त्यति घाटा झन्।
घाटा त घाटै हो कि, सानो सानो टिप दियो भने झन् घाटा बनाइदिन्छ। 8 कति 9 टिप भइसक्यो, भर्खर 800 हान्दै 30 दियो, 10 किलोमिटरको 130 दियो। त्यो पनि न बोनस दिएछ त्यहाँ, त्यो जे होस् त्यो कति 17 टिपमा 22 कति पर्सेन्ट दिन्छ नि, त्यो मात्रै गरेर कि
अझै अर्को आउने
तिनवटा हो क्या। अनि 100 ठ्याक्कै 31 हो कि 32 मात्रै दियो कि 10 टिपको। अनि यस्तो रिस उठ्छ, पर्सेन्ट हाल्दाखेरि पनि त्यति निस्क्यो कि 15 हो कि 16 चाहिँ क्यास निस्केको छ प्यासेन्जरले दिने।
पर्सेन्ट आउँदा नि घाटा है।
त्यो पर्पल जोन केही पनि थिएन कि, त्यही भएर पनि त्यो। तर ए त्यस्तो अति चाहिँ नगरिदिनु पर्ने कि, 10 किलोमिटरको केही नभए पनि 50-60 दिएपछि त बल्ल चित्त बुझ्थ्यो नि है। आउनु भएन? आउनु भएन अरे।
अर्को बाइक आएको थियो र दाइ यता अघि फुटसल गेटभित्र गएको थिएन है?
नै आउनु भएन क्या? छैन क्या, खै देखिनँ मैले।
भइसक्यो फेरि 2 मिनट भइसक्यो फेरि। 2 मिनट त कहाँ, 2 मिनट त यस्तै गनेकै भयो, 3 मिनट भयो।
तपाईँ त धेरै बस्नुभएछ, पानी पर्ला जस्तो गरेर।
त्यही भिजाउँछ।
एकचोटि फोन गर्नु न, फोन गर्नु न। 072 मेरो हो। म त यति हो, यता आउने बित्तिकै अल्छी लाग्छ भने।
पानी पर्न लागेको मोबाइलमै थाहा हुन्छ त्यो।
आजभोलि त त्यो मान्छे भएको लोकेसन देखाउँदो रहेछ है। जस्तो एक जताबाट लोकेसन त्यो गऱ्यो होइन, अनि त्यो मान्छे हिँड्दैछ भने त्यो देखाउँछ कि।
त्यो टुक्लुङ टुङ्लुङको उसले के गर्यो भने मात्र देखाउने हो नि।
खै देखाउँदो रहेछ कि। म अघि बिहान
तपाईँले भिडियो बनाएर हो?
अन छ, हो अन छ। म त हालिदिन्छु है।
मार्छ घरकाले अनि हामीलाई कस्तो तपाईँ त आम्मा पिटाउने काम गर्दा हो कि?
ल बस्नु, अब तपाईँ भाइरल हो। मलाई कन्टेन्ट मिलिहाल्यो क्या, म हालिदिइहाल्छु नि। ब्रेकअप हुन्छ अरे।
घरमा भन्दा पनि।
यस्तो लजाएर आमामा मलाई लाज लागेको यार एकछिन त यार, के भन्नु भन्नु भयो। पानी पऱ्यो यार। हजुर सातो बाटो होइन?
हजुर।
ए गङ्गौबाट। पैसा त हेर्नै पर्छ एकछिन, यस्तै बस्नु ल। 110 भएछ दाइ, एङ्गो हो। 110, 110 भएछ। 110, 110।
तपाईँको यो कुन के रेस्टुरेन्ट हो के हो, नाम के हो? हजुर, सेतो गाडी। ए ल, म त्यो गाडी। हजुर, खै मलाई त केही दिनुभयो नि, यही मात्रै दिनुभयो क्या अरे। हेर्नु त्यही छ कि। हवस् भाइ, हवस्, welcome. ल गाइज, मेरो चाहिँ अहिले राइड भइसकेको छ होइन। अब चाहिँ म रुमतिर लाग्न लागेको। अनि आजको कमाइ खासै धेरै भएन, मैले अघि तपाईँलाई देखाइसकेँ, पछि एक दुई क्लिप मात्रै इन्टरभ्यू हानेँ होइन। अब गएर यसो मुख धोएर अलिक रेस्ट गर्नुपर्ने छ। लास्टै थकाइ लाग्यो, बिहान निस्केको म चाहिँ 6-7 बजे निस्केको होला। 6-7 बजे त कहाँ निस्केको नि, आज ढिलै निस्केको नि त म त है। आज धेरै काम गरेन नि त मैले। म त आज लगभग 9 बजीतिर निस्केँ होला। अहिले म ठ्याक्कै वीरेन्द्र चोकतिर छु।